हेलो साथीहरू, अहिले ह्याप्पी इनर्जी अप्पर संखुवाखोला हाइड्रो 40 मेगावाटमा चाहिँ हामी आइसकेका छौँ र आएर चाहिँ अब रिटर्नको तयारीमा पनि छु। म अहिले यहाँ 74 25 26 चाहिँ रेकर्ड भइराखेको छ र मैले यहाँसम्म आउँदाको सम्पूर्ण दूरीहरू के कति रेकर्ड भएको छ तपाईँहरूलाई म सेयर गर्ने नै छु। अब भने चाहिँ लागौँ हामी सिधै खाँदबारीतर्फ र अहिलेको रेकर्ड 74 26, 4 बजेको छ होइन। यहाँबाट चाहिँ बाटो लाग्दाखेरि चाहिँ कति टाइम लाग्दो रहेछ त्यो पनि मलाई तपाईँहरूलाई अपडेट गर्ने। यहाँको निर्माण कन्स्ट्रक्सनको अफिस चाहिँ यहाँ रहेछ है त साथीहरू, यस्तो रहेछ यहाँको सबै गतिविधिहरू, यहाँको पानी यस्तो रहेछ अवस्था। सरसर्ती घुमेर म चाहिँ अर्कोतिर यतातिर गएर चाहिँ त्यहाँको भ्यू हेरिहाल्नु पर्ने भन्ने मलाई लागेको छ। यहाँ चाहिँ यस्तो रहेछ है हाइड्रो पावरको अवस्था चाहिँ। ल संखुवाखोला यतातिर वाल खतरा गहिरो तरिकाले वाल लाउँदै रहेछ यहाँ। यस्तो रहेछ यहाँ चाहिँ। 40 मेगावाटको। यहाँ यस्तो रहेछ, रकै रक होइन। आमामा खतरा हो। यस्तो रहेछ यो चाहिँ जलविद्युत आयोजनाको अवस्था चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। र यहाँ इन्जिनियर सर आउनुभयो। सुरुङ कति मिटरसम्म गएको छ सर?
अहिले त 300 मिटर जति भयो।
300 मिटर जति। तेर्सो गएको कि उकालो?
150 मात्रै।
तेर्सो मात्रै हो।
उकालो चाहिँ भर्टिकल चाहिँ गएको छ।
ए यो पावर हाउस चाहिँ बाहिरै हुन्छ नि, भित्र हुँदैन नि, बाहिर पावर हाउस होइन त? ए
कहाँदेखि आउनुहुन्छ?
म चाहिँ सिलिचोङ 5 याफुदेखि हो। यहीँ घुम्नुको लागि अब यहाँको मेमोरी होस् भनेर मैले रेकर्ड पनि गरिराखेको छु। सिन नेपाल भन्ने युट्युब च्यानल छ, सर्च गरेर हेर्नु होला है त। ल, सिन नेपाल भन्ने युट्युब च्यानल, हजुर, सिन नेपाल, SEN NEPL, scene Nepal, त्यो छ, सर्च गरेर हेर्नु होला है।
नेपाल।
Okay, bye bye. अनि यहाँबाट चाहिँ 300 मिटर जति गइसक्यो भन्नुभएको छ। ओह, यहाँ चाहिँ यस्तो छ नि, यहाँ पनि सुरुङ। कतिवटा टर्बाइन हुन्छ सर? दुईवटा टर्बाइन हुन्छ। ए यो होल चाहिँ तिनवटा हुनुको कारण चाहिँ
एउटा अब भित्र गएर आउनु पनि पर्छ नि, त्यसको लागि हो एउटा, दुइटै पछि पर्ने हुन्छ।
अँ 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 स्पेसल चाहिँ एउटा होइन त, आयोजनालाई आवश्यक टनेल त, अरू त प्रायः ऊ कामको लागि बनेको टनेल है। रकै रक रहेछ अन्डरभित्र सबै रकै रक है।
रकै छ।
ए हस्, तपाईँको नाम?
मेरो नाम अभिषेक छ।
हजुर,
अभिषेक, अभिषेक,
अभिषेक थापा।
अभिषेक साई।
सही। ए सही भनेपछि त तपाईँ ज्ञानेन्द्र साईको दाजुभाइ पो रहेछ त। ज्ञानेन्द्र साई कुन ठाउँको साई?
म उता दैलेख।
दैलेख। ए हस् हस्। अनि यहाँ साई इन्जिनियर सर रहेछ, उहाँसँग केही इन्फर्मेसन पनि लिएर चाहिँ हामी फर्किसकेका छौँ। अनि यहाँको वरिपरिको हेर्नु न, तपाईँको यो पहाडीको दृश्य चाहिँ त्यो ढुङ्गामाथि चाहिँ पानी कस्तो राम्रो तरिकाले बगिराखेको छ। अब यो कम्पनीको ब्लाट्ट अवलोकन गरेर र यहाँको सम्पूर्ण दृश्यहरू त देखाइसकेर चाहिँ फर्किन तयार भइराखेको छ। यहाँ चाहिँ साथीहरू ठिक छ सर, ठिक छ नि? लाग्यो लाग्यो। यहाँ चाहिँ बेली ब्रिज पनि लगाएको रहेछ शङ्ख खोला। यहाँ चाहिँ धमाधम लकडीहरू पनि निकाल्दै रहेछ यहाँ चाहिँ।
कस्तो लाग्यो त यहाँको हाइड्रो पावर तपाईँहरूलाई देखेर? 5 वर्षमा कम्प्लिट होला, अब 2 वर्ष बाँकी रहेछ, सक्छ होला। देखिहाल्नुभयो तपाईँहरूले, यही हो पावर हाउस 40 मेगावाटको। यहाँ चाहिँ स्टोर रुम रहेछ र त्यसलाई छेक्ने काम पनि भइराखेको रहेछ। म चाहिँ योभन्दा अलि अगाडि जाने तयारी गरेको छु। यस डेली यसरी धाउँछौ? सधैँ यसै धाउनु?
अँ।
ओ बाला मावि हो नि त।
अँ।
कति कति घन्टा धाउँछौ?
हामी 2 घन्टा।
2 घन्टा लाग्छ है।
अँ।
के ठाउँ पो यतापट्टिको?
बेतेनी।
पेचेन बेतेनी।
बेतेनी।
बेतेनीदेखि 2 घन्टा धाएर डेली यसरी नै।
अँ।
अनि कहिले पनि कोठा बसिँदैन?
हजुर।
कोठा बसेरै पढ्नु हुँदैन?
शिक्षकहरूले बनाउनु पर्यो नि।
ए ल सबै पो हिँडिरहेको रहेछ त नि पुरै साथीहरू त। सधैँ यसै हिँड्नु 2 घन्टा अप एन्ड डाउन।
अँ।
ए बेतेनी, बेतेनीदेखि सधैँ धाउनु। या बेतेनीदेखि चाहिँ सधैँ यसरी धाउने रहेछ है। ल यहाँदेखि ठ्याक्कै देखिने रहेछ बाला चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले। तपाईँहरूलाई अप्पर संखुवाखोला हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 40 मेगावाटको भिडियो देखाइसकेँ र तपाईँहरूलाई भिडियो देखिसकेपछि कस्तो लागेको छ जानकारी पाउँ है त भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्छु। हस्त, बाबाई, thank you.